होइन, सबभन्दा पहिलो कुरा त के हो भने बजेट हिजो आज र पहिला चाहिँ के हो भने परम्परामा आधारित नै हो, हैन, चाहिँ आधारित नै हो र अहिले यस्तै यस्तै नै हो, अरूले पनि यसै गर्न सकिन्थ्यो। म यसलाई बदल्ने हिसाबबाट होइन, ठिकै हिसाबबाट लिन सकिन्छ।
अलि आशा जगाउने खालको आएन, यो कार्यान्वयनको पाटो चाहिँ अलि बढी जोखिम छ भन्छ।
होइन, हामी चाहिँ के हो भने बहुदल प्राप्त गरेको 35 वर्ष, 34-35 वर्ष भयो। अब गणतन्त्र सङ्घीयता भनेकै हामीले 7-8 वर्ष भयो। यो बिचमा हामीले समाजलाई बदल्न नसकेको र गति नगरेको चाहिँ होइन, तर पनि समाज सन्तुष्ट चाहिँ छैन। त सन्तुष्ट छैन। यहाँका उद्योगी व्यवसायीहरू, यहाँको चाहिँ आम नागरिक, युवा होइन स्थिर छैन। त्यसो गर्दा आज समाजको मागको आधारमा हामीले यसलाई बदल्न चाहिँ सकेनौँ, होइन। बदलिएको र रूपान्तरणकारी कार्ययोजना भन्न चाहिँ गाह्रो छ।
मानिस छ नि अहिले पछिल्लो समय चाहिँ यो नेताहरूले कि अब अहिले आएका युवा नेताहरू जो नयाँ आएका दलहरूले पनि खालि त्यही पुरानै दलका नेताहरूलाई गाली गर्ने, गाली गलौज गर्ने यसमा मात्रै, अनि ठुलो नेताहरू पनि एउटाले जवाफ दियो भने अर्को ठाउँमा जाने, टक्क फर्काइहाल्ने जवाफ फर्काउने, यस्तो खालको राजनीति चाहिँ गर्न थाल्यो।
होइन, अनि बेठिक हो त्यो।
के भन्नुहुन्छ यसमा?
विकल्पमा जानुपर्छ। जस्तो होइन, हामीले बजेटमा विकल्प दिन सक्नुपर्छ। जस्तो तपाईँसँगै आग्रह गरौँ, हामी चाहिँ के हो भने बजेट निर्माण गर्दा जवाफदेहिता वहन गर्नु नपर्ने आजसम्मको प्रचलन छ कि मैले बजेट प्रस्तुत गरेँ, त्यो बजेट प्रस्तुतिको कार्यान्वयन पक्षमा कमजोर भए फलानु अर्थमन्त्री अब काम नलाग्ने अर्थमन्त्री रहेछ भन्ने चाहिँ जवाबदेहिता वहन गर्नुपर्ने र बजेट निर्माण गर्दा चाहिँ कम्तीमा अध्ययन, अनुसन्धान, तथ्य र प्रमाण पेश गर्नुपर्ने। बाध्यकारी परिस्थितिमा हामीले यो अवस्थालाई नबदलिकन त्यो तपाईँले भनेको ठाउँमा पुग्न सकिन्न। एक। दोस्रो कुरा, आयोजनाहरू निर्माण गर्दा र सम्पन्न आयोजनाहरूबाट मुलुकको प्राप्ति चाहिँ के हुन्छ त, हैन? जेसुकै पनि लगानी आम्दानीमा हुनुपर्छ, लगानीबाट राज्यको आम्दानी हुनुपर्छ। त्यसो गर्दा हामीले यत्रो धेरै धेरै प्रोजेक्टहरूको निर्माण गऱ्यौँ, गर्दैछौँ, योबाट के आम्दानी हुन्छ र अर्को वर्ष हामीले के आम्दानी दिन सक्छौँ भन्ने कुरा एउटा अर्थमन्त्रीले प्रष्ट मन्त्रालयले राख्न सक्नुपर्छ र त्यो प्राप्त गर्न नसके त्यो अर्थमन्त्री या त्यो बजेट बनाउने व्यक्तिहरू जवाबदेही हुनुपर्छ। त्यति मात्रै होइन, तपाईँलाई भन्नु न, ऋण लिएर ऋणको साउ ब्याज तिर्ने ठाउँमा हामी छौँ। ऋण भनेको त आयोजनागत हुनु पर्यो, आयोजनागत हुनु पर्यो र जुन आयोजना हो, आयोजना व्यक्ति जवाबदेहितामा हामीले पुर्याउनु पर्यो र त्योबाट उत्पादन लिनु पर्यो। यी विषयवस्तुहरू, यी यस्ता विषयवस्तुहरू हामीले व्यवस्थित नगरेसम्म, जस्तो तपाईँ भन्नु न, म जनप्रतिनिधि त यो मुलुकको राजस्व बढाउने प्रक्रियामा मेरो संलग्नता कहीँ पनि हुँदैन, हैन। राजस्वको दरभाउ यो संसदमा जनताका प्रतिनिधिको बिचमा छलफल हुन्न, केही 8-10 बिचौलियाहरूले पहुँचका आधारमा चाहिँ करको दरभाउ विकास हुन्छ अनि निर्धारण हुन्छ। यो कसरी हुन सक्छ कि म एउटा जनप्रतिनिधि आए अथवा आम जनता चाहिँ करको दरभाउ निर्माण गर्ने प्रक्रियामा, निर्धारण गर्ने प्रक्रियामा मेरो राजस्वको विकास यसरी हुन्छ, नयाँ राजस्वका क्षेत्रहरू यी हुन् भनेर छलफल गर्ने जबसम्मको परिस्थितिको निर्माण हुँदैन तबसम्म हाम्रो आम्दानी राजस्वको विकास गर्न सकिन्न। तपाईँलाई एउटै मात्रै उदाहरण व्यक्त गरौँ न त, यो देशमा नपाइने सामान कुनै छ? कुनै सहर छ तपाईँले खोजेको वस्तु नपाइने? त सबै वस्तु नेपालमा छ अनि राजस्व उठेन भन्छ। सबै वस्तु नेपालमा पाइन्छ, सबै सहरमा पाइन्छ, त राजस्व चाहिँ उठेन भन्छ भनेपछि त त्यो सिमाना नागेरै आएको होला नि त, हैन? त्यसो हुँदाखेरि कम्तीमा राजस्व चुहावटलाई रोक्ने कार्ययोजना, कम्तीमा राजस्व चुहावटमा भएका कमजोरीहरूलाई सुधार्ने योजना, अरू केही नभए पनि कर तिर्न जानेहरू खुसी भएर फर्किने स्थिति, हामीले जबसम्म निर्माण गर्न सक्दैनौँ। र आर्थिक परिचालनको हिसाबबाट हेर्नुहुन्छ भने हामीले 18 खर्ब 60 अर्ब समथिङको बजेट ल्यायौँ। तर तपाईहरुले सँगसँगै के बुझ्न पर्यो भने 12 खर्ब त बेरुजु छ मुलुकको भने आर्थिक अनुशासन र वित्तीय उत्तरदायित्वमा हामी चाहिँ नमुना भयौँ। योभन्दा अराजकता अरू के हुन सक्छ? त्यसैले कम्तीमा बजेट प्रस्तुत गर्दा यो आर्थिक अनुशासन र वित्तीय अराजकतालाई अब यो विधिबाट समाधान गरिनेछ भन्न अर्थ मन्त्रालयले सक्नुपर्छ या बजेट निर्माण गर्नेले सक्नुपर्छ। त्यसो गर्दा अब म चाहिँ यदि राजस्व विकासको हिसाबले आम सहभागितामा जाने हो भने 12-60 होइन, 15 देखि 15-18 खर्ब त सजिलै राजस्व उठ्छ। किन उठ्दैन हैन? यो त चुहावट रोकिएन, प्रविधि मैत्री बनाइएन, राजस्व तिर्न जानेहरूलाई खुसी बनाएर फर्काइएन, जति भए पनि राजस्व तिर्नेहरूलाई सम्मान गरिएन हैन। त्यसो हुँदाखेरि यस्ता कतिपय समस्याहरू छन्। त्यसैले हामीले आजसम्म राजनीतिक दलहरूले गरिआएको कामलाई, हाम्रा कार्यशैली र प्रवृत्तिलाई बदलियौँ भने मात्रै हामीले नयाँ सन्देश दिन सक्छौँ। तर यो परम्परागत शैली र चाहिँ हामीसँग भएको अल्छे ब्युरोक्राटको प्रयोग नै हैन, सृजना बेगरको, जवाबदेहिता बेगरको, अध्ययन बेगरको, विश्लेषण बेगरको चाहिँ विषयवस्तु सार्वजनिक गर्ने भनेको म सरकारमा छु त्यसैले समर्थन गर्ने, अर्को विपक्षमा हुनुहुन्छ त्यसैले विरोध गर्ने, यो परम्परागत शैली र तरिका हो। योबाट यो मुलुक बदल्न सकिँदैन।
सर, अघि हजुरले त्यो जुन ऋणको कुरा गर्नुभयो नि, कतिपय छन् विदेशी ऋणहरू ल्याएर यो हजुर भने जस्तो अनुपातक क्षेत्रहरूमा लगानी गरेको छ, त्यहाँबाट केही फर्ती आउँदैनन्, यसले गर्दाखेरि अलि आर्थिक भार पऱ्यो भनेर नि।
होइन होइन होइन, यसको सिद्धान्त छ, ऋण चाहिँ आयोजनागत मात्रै ल्याइनुपर्छ। हामीले गरेको दुष्कर्म, हाम्राले गरेको दुष्कर्म के हो भने ऋण चाहिँ बजेटरी ल्याए है। अनि अघि मैले तपाईँलाई एउटा उदाहरण दिएँ, ऋण चाहिँ बजेटरी ल्याए, ऋण ल्याएर तलब खुवाएपछि, ऋण ल्याएर भोज खाएपछि, ऋण ल्याएर गाडीमा तेल हालेपछि, ऋण ल्याएर गाडी किनेपछि अनि राज्य सकिँदैन? सकिन्छ। त्यति मात्रै होइन, तपाईँले सुन्नुभएको होला अन्तर्राष्ट्रिय सहायता, यहाँ वैदेशिक सहायताको कुरा पनि सुन्नुभयो तपाईँहरूले। यो वैदेशिक सहायता आजसम्म सरकारहरूले गरेको अभिव्यक्ति आन्तरिक हिसाबबाट हेर्नुहुन्छ भने म चाहिँ हावादारी भन्ने मान्छे हो, यो हावादारी कुरा हो। किनभने जबसम्म वैदेशिक सहायता भनेर आएको रकमलाई हामीले मूल ट्रेजरीमा इन्क्लुड गर्न सक्दैनौँ, हाम्रो नीति, हाम्रो आर्थिक कार्यविधि र नियमावली अनुसार हाम्रो प्राथमिकतामा खर्च गर्न सक्दैनौँ, त्यो दिनसम्म यो विदेशी सहायता भन्ने चिज चाहिँ नलिए हुन्छ। अहिले पनि लिनु र नलिनुमा केही दम छैन हैन। म चाहिँ यो विषयमा अलिक क्लियर पनि छु र तपाईँ मार्फत आग्रह पनि गर्छु कि वैदेशिक सहायता हाम्रो मूल ट्रेजरीमा ल्याउन सक्नुपर्छ, हाम्रो आर्थिक नीति नियम र हाम्रो प्राथमिकतामा खर्च गर्न सक्नुपर्छ। अन्यथा यो चाहिँ के हो त भन्दा आयो गयो।
मानिज्यू, यो पछिल्लो एउटा छ नि, जस्तो यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र दाहालले हजुरको पार्टी अध्यक्षलाई लक्षित गरेर यो बोल्न थालेको स्ट्याटस लेखे, यहाँले चाहिँ त्यसले कसरी लिनुभएको छ?
होइन, मैले नि सबभन्दा पहिलो कुरा त के हो भने सेलिब्रेटी सोचलाई सेलिब्रेटी कुरा गरेर मुलुक बदलिँदैन होला होइन। चाहिँ अलि मलमा परेको मुला वास्सा ठुलै देखिन्छ होइन, वास्सा ठुलै देखिन्छ। अहिले हाम्रो समाजले, साइकोलोजीले चाहिँ सामाजिक सञ्जालले त्यो ठुलो देखिएको होला। संसारमा बिगार्न त जसले पनि सक्छ, अरूप्रति घोचपेच गर्न त जसले पनि सक्छ, नेगेटिभ कुरा गर्न त जसले पनि सक्छ। सृजना गर्न सक्ने मान्छे आजको समाजमा र हाम्रा सङ्घ संस्थामा नेतृत्व चाहिएको छ। त उहाँले अरूलाई नेगेटिभ कुरा गर्दै हुनुहुन्छ, अरूप्रति लक्षित गर्दै हुनुहुन्छ भने आफूले गरेको चाहिँ के हो त पहिला त्यो चाहिँ भन्न पर्यो नि त। के गर्नुभयो त काठमाडौँमा? काठमाडौँ महानगरपालिकामा भएको सृजना चाहिँ के हो त? होइन, के हो?
अहिले अराजक त
होइन, अब यसलाई मैले अहिले सबै शब्दको प्रयोग नगरौँ, मैले अघि नै भने हैन, यो चाहिँ के हो भने आफ्नो योग्यता प्रस्तुत गर्न सक्नु चाहिँ विकल्प हो।
त्यसरी कहीँ पुग्यो।
अरूको आलोचना त जसले पनि गर्न सक्छ नि, हैन, जसले पनि गर्न सक्छ, अरूको विरोध त जसले पनि गर्न सक्छ, हैन। कम्तीमा मेरो सृजना यो हो, मेरो जतिको सृजना त पनि गर भन्न सक्ने आँट भए चाहिँ अलिअलि पत्याइन्थ्यो पनि होला। त्यसो हुँदा अहिले सिजन छ सेलिब्रेटीको, हैन, सेलिब्रेटीको सिजन सबै बेला रहँदैन। मान्छेले जब परिणाम खोज्छ तब मात्रै बुझ्छ।
हस्, thank you sir.
धन्यवाद।